यहाँ पाल्नुहुने सम्पूर्ण सङ्घ सङ्गठनका सरहरू, मेरा साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सबैमा चाहिँ म स्वागत गर्न चाहन्छु। यो डाक्टर गोविन्द केसीले उठाउनु भएको माग साह्रै नै जायज छ। सत्यको लागि आग्रह गरेर उहाँले चाहिँ एउटा सत्याग्रह बस्नुभएको छ। पटक पटक 19औं सत्याग्रहमा उहाँले यो जुन शान्तिपूर्ण रूपमा सत्याग्रह बसिराख्दाखेरि सरकारले जुन एउटा घमण्ड गरिराखेको छ, एउटा चाहिँ जुन व्यक्तिलाई चाहिँ एउटा मार्ने कोसिस जस्तो प्रदर्शन गरिराखेको छ। अब हाम्रै यहाँ युवाहरू देख्न सक्नुहुन्छ, युवाहरू स्वफूर्त रूपमा चाहिँ सागर घिमिरे र उहाँका साथी 19औं घण्टा सत्याग्रह बसेर अहिले चाहिँ फेरि 24 घण्टा पनि थप्नु भएको छ। यसरी नै हामी फेरि यो शान्तिपूर्ण रूपमा हामीले प्रदर्शन गरेका छौँ। फेरि यसरी नै गोविन्द केसीलाई चाहिँ गोविन्द केसीको माग पुरा भएन भने फेरि हामी अर्को रूपमा प्रस्तुत हुने जानकारी गराउँदै आजको कार्यक्रम यहीँ समापन भएको।